नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज 24 मार्च 2025 सोमबारको दिन र पहिलो खबर चाहिँ रहेको छ, हिजो थापाधुरा रिङटोङ चिया बगानमा रहेका सडक निर्माण कार्यमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स अनि अरू सदस्यहरूले श्रमदान दिएको छ र त्यहाँका जनताहरूसँगै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्य अनि संयोजक सबैले मिलेर चाहिँ सडक निर्माणको लागि श्रमदान गरेको छ र उहाँहरूले हातेमालो गरेको देखेर त्यहाँका जनताहरू पनि एकदमै खुसी भएका थिए र तपाईहरुले यो फोटोहरू हेर्न सक्नुहुनेछ। र यसै स्थानमा चाहिँ केही नाराबाजीहरू पनि गरियो र यो सानो तपाईहरुले नाराबाजीको भिडियो पनि हेर्न सक्नुहुनेछ।
बोनस चाहियो, चाहियो, चाहियो। 20% बोनस चाहियो, चाहियो, चाहियो। 5 डेसिमल जमिन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 5 डेसिमल जमिन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 30% जमिन हामी दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। 30% जमिन हामी दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। मिनिमम वेज लागू गर, लागू गर, लागू गर। मिनिमम वेज लागू गर, लागू गर, लागू गर। 20% बोनस चाहियो, चाहियो, चाहियो। 20% बोनस चाहियो, चाहियो, चाहियो। 5 डेसिमल जमिन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 5 डेसिमल जमिन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 20% बोनस हामीलाई चाहियो, चाहियो, चाहियो। 20% बोनस हामीलाई चाहियो, चाहियो, चाहियो। 5 डेसिमल मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 30% दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। जय श्रमिक।
यसै क्रममा आज पनि धेरै मानिसहरूले विभिन्न ठाउँहरूबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा झन्डा थापेर सामेल भएको छ र विशेष गरी कुन कुन ठाउँहरूबाट भन्दाखेरि चाहिँ इन्टेक चिया कमान, सिडस चिया कमान, मुन्डा चिया कमानबाट चाहिँ धेरै मानिसहरू विभिन्न पार्टीहरूबाट चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको छ। र एकजनाले पार्टीमा सामेल भइसकेपछि के कारणले सामेल भएको भनेर पनि भन्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम देवचन्द्र मोते।
तपाईँ योभन्दा अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुनुहुन्थ्यो है, र आजको दिनमा तपाईँले अजय सरको नेतृत्वमा आइजिजिएफ जोइन गर्नुभएको छ र किन यस्तो परिवर्तन, तपाईँको किन यसरी तपाईँले आइजिजिएफ जोइन गर्नु सोच्नुभयो, अलिकति भनिदिनुहोस् न है।
हजुर। ए नमस्ते है, मेरो नाम देवचन्द्र मोते, म लोवर सिरस निवासी र म पहिला म आर्मीमा थिएँ र 2019मा रिटायर आइसकेपछि हाम्रो गाउँ समाज जातिको माया देखेर म एउटा राजनीतिमा म समावेश भएँ, प्रवेश गरेँ है। र तिनताक अनित थापाज्यूको नेतृत्व है, विकास नै हाम्रो मूल मन्त्र हो भन्ने र यहाँको जातिको लागि केही गरिदिनुहुन्छ भनेर म चाहिँ समावेश भएको थिएँ है। तर अब सत्तामा हुँदा हुँदै पनि हामीले कतिवटा समस्याहरू देख्दाखेरि पनि केही नहुँदाखेरि चाहिँ है, आज अजय एडवर्ड सरले है सत्ताविहीन भएर पनि उहाँले एउटा जनताको हितको निम्ति, चिया बगानको निम्ति, माटोको निम्ति 30% र 5 डेसिमलको विरुद्धमा बोलिरहनु भएको देख्दाखेरि चाहिँ है म चाहिँ उहाँप्रति चाहिँ एकदमै समर्पण भएँ र आज आएर चाहिँ म समर्थन गर्नको लागि चाहिँ यहाँनिर आएको।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ सिक्किममा पनि हट एयर बलुनको ट्रायल भएको छ र यो ट्रायल चाहिँ एकदमै सफलतापूर्वक भएको जानकारी प्राप्त भएको छ र यो हट एयर बलुन ट्रायल चाहिँ सिक्किम रुरल टुरिज्म मिटको लागि गरिएको थियो, जुन चाहिँ वेस्ट सिक्किममा हुन गइरहेको छ र यो सिक्किमको टुरिज्मलाई चाहिँ यसले अझै टेवा पुर्याउने भनेर जानकारी पनि दिनुभएको छ।
एकातिर बन्जी जम्पको सुरुवात हुँदैछ सिक्किममा भने अर्कोतिर हट एयर बलुनको पनि ट्रायल सुरु भइसकेको छ र यो दुईटाले चाहिँ सिक्किमको टुरिज्मलाई थप टेवा पुर्याउने त्यहाँका पद अधिकारीहरूले जानकारी दिनुभएको छ र साँच्चै नै सिक्किमको टुरिज्ममा अझै टेवा पुग्ने हामीले पनि देखिरहेका छौँ। र तपाईहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ सिङ्बुली चिया कमान अन्तर्गत धेरै श्रमिकहरूले चाहिँ आफ्नो आफ्नो कुराहरू राखिरहेका छन् र चारवटा डिभिजनको सिङ्बुली चिया कमानको यो भेलामा चाहिँ एकजना श्रमिक विनोद घलेले पनि आज श्रमिकहरूलाई सम्बोधन गर्दै केही भन्नुभएको छ, तपाईँहरू आफै सुन्नुहोस्।
आज हाम्रो श्रमिक भाइ दाजुभाइहरू किन आजसम्म यसरी बसिरहनु भएको छ? आज म सत्य कुरो गर्नु लागिरहेको छु, किनभने आजसम्म हाम्रो श्रमिकहरू यसरी दुःख पाएको चाहिँ पहाडमा हाम्रो राजनीतिक दलहरू कतिवटा छ, राजनीतिको कारणले गर्दा यो आजसम्म यो भोग्नु परेको। आज जति पनि भोट लगाउँछौँ हामी खालि भोटको शिकार भएको छौँ। भोट ब्याङ्कको लागि मात्रै हामीले आज श्रमिकले खटिरहेको छ जति पनि राजनीतिक दलहरूमा। त्यसै कारणले गर्दा श्रमिक भन्ने आज कतिवटा पार्टी छ, जुन चाहिँ पार्टीमा होस् त्यो पार्टीमा हिँड्ने त हाम्रो श्रमिक जनताहरू नै त हो। गोजोमोमो भन्छ, के के नाम पनि आउँदैन मलाई, कतिवटा पुगिरहेको छ हाम्रो श्रमिक जनता नै हो। तर हामी श्रमिक जनता चाहिँ एकता चाहिँ किन हुँदैनौँ? आज एकता नभएको कारणले गर्दा आजको दिनसम्म चाहिँ हामीले भोग्नु परेको। आज जतिवटा पार्टी होस् र पार्टी त आफ्नो कमानभित्रकै हाम्रो दाजुभाइहरूले चलाइरहेको हुन्छ। त त्यो कसैलाई गुन्द्रुक मनपर्छ, कसैलाई खसीको मासु मनपर्छ, कसैलाई भैँसीको मासु मनपर्छ, त्यो पार्टी आफ्नो आफ्नो जग्गामा छन्। तर हामी त हो श्रमिक जनता। त्यही कारणले भन्छु म आज हामी आज किन यो दिनसम्म यसरी भोग्नु परेको छ? आजसम्म मैले धेरै दिनदेखि, धेरै वर्षदेखि अघिदेखि सोचेर आएँ, हाम्रो पहाडभित्र कतिजना कति ठुला ठुला नेताहरू छ, कति ठुला ठुला अभिभक्त नेताहरू छ, तर बुझ्नुपर्ने त हामी श्रमिक जनता भित्रबाट रहेछ नि त, हाम्रो भित्रको कुरो त त्यही कुरो जनाउनुको लागि आएको हामी।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ हिजो दिउँसो 2 बजीदेखि नागरी फार्म माने डाँडा नजिक 23 नम्बर अनि 25 नम्बर जङ्गलमा आगलागी भएको खबर प्राप्त भएको छ र यो आगलागी चाहिँ दिनभरि भएको थियो र दमकल आउन चाहिँ एकदमै ढिलाइ भयो अथवा दमकललाई ढिलो सूचना गरियो। त्यसै कारणले दमकल चाहिँ साँझको 7 बजीतिर आइपुगेको थियो र 7 बजीदेखि चाहिँ उहाँहरूले आगो नियन्त्रणमा लिने प्रयास गरेको थियो र लगभग 2-3 घन्टा उहाँहरूले राम्ररी खटेपछि आगो नियन्त्रणमा ल्याउन सफल बनेको थियो। र यसरी नै विभिन्न ठाउँहरूमा आग लागेको घटनाहरू अझै पनि घटिरहेका हामीले देखिरहेका छौँ र यसको लागि हामी सम्पूर्ण चियाकमानवासीहरू सतर्क बस्न एकदमै जरुरी देखिएको छ। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनस त हुने नै छ। हिजो जीटीए चिफ अनित थापा लेबुङ बदमताम समष्टिको भ्रमणमा जानुभएको थियो र उहाँलाई लेबुङ बदमताम समष्टिमा एकदमै भव्य तरिकाले सम्पूर्ण जनता अनि आफ्ना कार्यकर्ताहरूले स्वागत गरेको देखियो र यो कार्यक्रममा चाहिँ उहाँले धेरैवटा परियोजनाहरूको उद्घाटन गर्नुभएको छ, साथै शिलान्यास कार्यक्रम पनि गर्नुभएको छ र यसमा लगभग 28 देखि 29वटा कार्यहरूको उद्घाटन अनि शिलान्यास गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र यस कार्यक्रममा बोल्दै उहाँले के भन्नुभयो त त्यहाँका जनताहरूलाई, आउनुहोस् तपाईँ हामी एकचोटि सुनौँ।
धेरै अन्तरालमा म यो समष्टि आएँ। आउँदाखेरि केही गर्नुको लागि आउनुपर्छ। यो अवधामा पुगेपछि सबैले आश गर्दो रहेछन् र यो प्रयास छ हामीले हाम्रो पहाडलाई अझै राम्रो पहाड बनाउनुपर्छ भनेर हामी सोच विचार लिएर अगाडि बढ्दैछौँ। अनि मैले हेरेँ, गीत पनि राम्रो बज्यो, विकासको फुल भन्ने। विकासको फुल सिस्टमले हुँदै जान्छ।
हामीले वातावरण शान्ति र प्रोग्रेसिभ माइन्ड लिएर काम गऱ्यो भने विकासको फुल फुलिरहन्छ, तर विचारको फुल फुल्नुपर्छ। हेर्नुहोस्, विकासभन्दा पनि इम्पोर्टेन्ट राम्रो विचारको फुल फुल्यो भने विकास त्यो विचारले फैलाउँदै आउँछ। र 2017 देखिको जुन अभियानमा हाम्रो यो विचारको परिवर्तनको अभियानमा हामी निस्केको छौँ, त्यो यात्रा हाम्रो जारी छ, त्यो यात्रा सकेको छैन। हेर्नुहोस्, त्यो यात्राको बिचमा इलेक्सन आएको अनि हामी एउटा राजनीतिक पार्टी भएर इलेक्सन लड्नु पर्यो अनि हामी आज सबै आफ्नो आफ्नो औदामा लिएर काम गरिरहेको छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट म देख्छु, अझै पनि हामीले यो विचारमाथि हामीले काम गर्नुपर्छ। कुविचारलाई पन्चाएर सुविचारपट्टि लाग्नुपर्छ। बाटो बनिँदै जान्छ, पानी बनिँदै जान्छ, स्कुल बनिँदै जान्छ, त्यो सिस्टम र नियमले बनिँदै जान्छ। हेर्नुहोस्, हिजो यही माटोको बाटोहरू थियो, हाम्रो बाजे बोजू हिँड्थे। त्यसपछि विगतका नेताहरू आए, उहाँहरूले केही न केही बनाएर गए अनि हामीले फेरि बनाउँदैछौँ। तर 86 देखिको 2017सम्म बनाउँदै भत्काउँदै बनाउँदै भत्काउँदै गर्दाखेरि हामी अगाडि बढ्नु सकेन कहिले पनि। अनि यस विचारको अभियानमा हामी 2017देखि लाग्यो, तपाईँहरूलाई राम्रोसँगले याद छ। अनि त्यो अभियान धेरै गाह्रो थियो, धेरैभन्दा पनि धेरै गाह्रो थियो। अनि यस समस्यालाई झन् धेरै गाह्रो थियो। जब मैले एउटा हामीले आफ्नो सोच र आफ्नो विचारलाई पहाडलाई नयाँ गोरेटोप्रति लानुपर्छ भन्दा निक्लिँदाखेरि यस भ्यालीलाई झन् धेरै गाह्रो थियो। त्यस ताकमा तपाईँहरूको विगतका नेता अहिले हाम्रो सेन्ट्रल कमिटीको सदस्य नगेन्द्र प्रधानजी तपाईँहरूलाई नेतृत्व दिनु आउनु भएको थियो र उहाँको लिडरसिपमा यस नयाँ सोच नयाँ विचारलाई अङ्गमान गर्नुपर्छ, हाम्रो पहाडलाई शान्ति बनाउनुपर्छ, हाम्रो भ्यालीलाई विकास बनाउनुपर्छ भनेर उहाँको सोच, उहाँको विचार र हाम्रो विचार मिल्न पुग्यो र यो क्षेत्रमा हामीले त्यो नयाँ सोच नयाँ विचारको हामीले भिजन रोप्न पुग्यौँ। त्यस ताकमा नगेन्द्र प्रधानज्यूलाई पनि धेरै गाह्रो थियो र उहाँले विचार रोप्दा रोप्दै एउटा नयाँ विचार जन्माउनु भयो उहाँको लिडरसिपमा, जो आज तपाईँहरूले देख्नुहुन्छ योगेन्द्र भाइ। नगेन्द्रज्यूले एउटा नयाँ विचार फेरि यो समष्टिलाई रोप्नुभयो अनि आज उहाँ बिस्तारो बिस्तारो फस्टिँदैछ, उहाँले अगाडि आफ्नो भ्यालीलाई विकास बनाएर लाँदैछ। र यो विचारको अभियान जुन नयाँ सोच नयाँ विचार हामीले लिएर 2017देखि अगाडि हिँड्दैछौँ, मैले हेर्दैछु हिजो हामीले जुन लडाइँ लड्यौँ तपाईँ हामीले, त्यो लडाइँ सजिलो थियो रहेछ, त्यो भत्काउने मात्रै पर्थ्यो। हेर्नुहोस्, तपाईँ हामी नै उफ्रिने, हामी खरसाङमा उफ्रियौँ, तपाईँहरू आफ्नो भ्यालीमा उफ्रिनु भयो, तपाईँहरू दार्जिलिङ गएर उफ्रिनु भयो। त्यो लडाइँ एकदमै सजिलो थियो। त्यो लडाइँमा मास्नै मात्रै थियो, हेर्नुहोस्, उमार्नु थिएन। त्यो लडाइँले हामीले धेरै कुरा मास्यौँ, धेरै कुरा मास्यौँ, आफ्नो सन्तान मास्यौँ, कतिजनाले आफ्नो कोख रितायो, कतिजनाले आफ्नो आमा बाउ गुमायो, बिजनेस कम्युनिटीले बिजनेस गुमायो, चिया बगानले आफ्नो चियाको रिसोर्सेसहरू गुमायो। अहिले त्यसलाई अझैसम्म पनि रिकभरी गर्नु सकेको छैन। हेर्नुहोस्, त्यो लडाइँ सजिलो थियो, चिल्लाउँथ्यौँ, कराउँथ्यौँ, जलाउँथ्यौँ, डराउँथ्यौँ, तर त्यसको लक्ष्य केही पनि थिएन रहेछ। अहिले बुझ्दाखेरि हेर्नुहोस्, त्यसको लक्ष्य केही थिएन, न टुङ्गोमा पुग्थ्यो न फेदमा अड्किन्थ्यो। हेर्नुहोस्, त्यो लक्ष्यहीन दिशातिर हामी कुदिरहेको थियौँ अनि कुद्ने तपाईँ हामी नै हो। र आजको मञ्चमा म कसै लिडरलाई दोषाउँदिनँ, किनभने हामी कुनै दिशातिर लाग्दाखेरि आफ्नो विवेकले पनि हामीले काम गर्नुपर्दो रहेछ भन्ने अहिले रियलाइज भयो। र 2017मा जुन प्रकारले पहाड जल्दै थियो, पहाड एउटा दिशाहीनतर्फ लाग्दै थियो, त्यस तक हामीले अब केही न केही गर्नै पर्छ भनेर अघि सरेको थियौँ। त्यति बेला हामीलाई डराउनु पनि सक्थ्यो, डराउनु पनि सक्थ्यो। तपाईँहरूलाई राम्रोसँगले थाहा छ त्यो दिनको यात्रा कस्तो थियो, त्यो दिनको अवस्था कस्तो थियो। र त्यहाँदेखिको यहाँसम्म आउनु धेरै गाह्रो यात्रामा हामीले यात्री भएर हिँड्दै थियौँ। तर आज त्यो यात्रामा तपाईँहरू धेरै सहयात्री मैले पाएको छु, धेरैभन्दा पनि धेरै सहयात्री पाएको छु। हेर्नुहोस्, त्यो यात्रादेखि आज यो यात्रासम्म तय गर्नुको लागि मलाई मान्छेले मन नपराउनु एउटा चिज हो। मलाई त्यस दिन त्यस्ता कुनै पनि नेतालाई मान्छेले मन नपराउनु पाउँछ, मलाई मन नपराउनु होइन, मलाई त घृणा गर्थ्यो मान्छेले त्यति बेला। मन नपराउने एउटा हिस्सा थियो भने मलाई अनित थापालाई त्यति बेला मान्छेले घृणा गर्थ्यो। र त्यो अवस्थादेखिको अहिलेसम्म मैले कसैलाई पनि केही नभनिकन आफ्नो यात्रा तय गरेँ, किनभने मैले मेरो पहाडलाई बचाउनुपर्छ, मैले मेरो पहाडको मान्छेलाई बचाउनुपर्छ र सही मार्गदर्शक भएर हिँड्नुपर्छ भनेर आजसम्म यो यात्रा तय गरेर यो मिराकल्स हो। 5 वर्षमा फेरि तपाईँ हामी आज यहाँ उभिएको छौँ र यही मेरो आमा बाबाले, मेरो सन्तानले, मेरो बाबा आमाले, मेरो दाजुभाइले, मेरो दिदीबहिनीले मलाई भोट दिएर फेरि तपाईँहरूलाई सेवा गर्ने मौका दिनुभयो। तर यो भोटको राजनीतिमा हामी उत्रेको होइन। हेर्नुहोस्, अझै पनि भोटको राजनीतिमा हामी उत्रेको छैनौँ। हामी पावरको लागि त्यस्तो क्रेजी पनि छैनौँ। हामी भोट आउँछ जान्छ, भोट त म कतिपल्ट हारे हारे। हेर्नुहोस्, म भोट हार्दा पनि म त्यहीँ उभिएको थिएँ, म भोट जित्दा पनि त्यहीँ उभिएको थिएँ। यो भोट हार जितको लडाइँमा निक्लेको होइन, हामी भोट हार जितको लडाइँमा निक्लेको होइन। हामीले पहाडमा एउटा विचार रोप्नु निक्लेको, जुन विचार चाहिँ उम्रेर बढेर एक दिन कुनै राम्रो फुल फुलोस् भन्ने त्यो विचारमा उभिएको। तर भर्खर हामीले बोट उमार्दैछौँ। हेर्नुहोस्, अझै रुख बनाउनु छ, फुल फुलाउनु छ र यो विचारलाई मास्नेहरू पनि पहाडमा धेरै छन्। फेरि यो विचारलाई मास्नु चाहने पनि धेरै छन्। हेर्नुहोस्, यो कुर्सीको लडाइँ होइन, मैले भन्दैछु, यो विचारको लडाइँ हो। विचारको राम्रो फुल फुल्नुपर्छ र पहाड अवश्य राम्रो हुन्छ। आज धेरै लाखनीमा शिलान्यास भयो, धेरै बाटोहरूको काम जो निड हो, मान्छेको निड हो, निड अफ the our, यो धेरै पहिला हुनुपर्ने थियो र धेरै पछि भएर गयो। धेरै पछि त्यो हुनुको कारण पनि तपाईँहरू हामीले हो। हेर्नुहोस्, यो आज हामी ढिलो भएको कारण तपाईँ र हामीले हो। त्यो हाम्रो सोच, हाम्रो विचार आन्दोलित थियो। हामी जहिले पनि एउटा आन्दोलित विचार लिएर अगाडि गर्ने बानी आदत भइसकेको थियो। अहिले पनि म हेर्छु काहीँ न काहीँ जहाँ पनि कसैले प्रभाव गर्यो भने हामी त्यतापट्टि बेसी हाम्रो माइन्ड डाइभर्ट हुन्छ।
ओके, अब पाँचवटा खबरहरू सकिसकेको छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ पोख्रेबुङ फ्लावर फेस्टिभल आज पनि सम्पन्न हुनेछ। अस्तिदेखि सुरु भएको फ्लावर फेस्टिभल एकदमै भव्य तरिकाले चलिरहेको छ र हिजो भने धेरै मानिसहरू टाढा टाढाबाट आएको र बिक्रीपाट पनि धेरै भएको भन्ने खबर पनि प्राप्त भएको छ। र यो 3 दिनको फ्लावर फेस्टिभल थियो, आज यसको अन्तिम दिन रहनेछ। तपाईँहरू पनि पोख्रेबुङ नजिकै हुनुहुन्छ भने गएर त्यहाँनिर फ्लावर फेस्टिभलको लुत्फ उठाउन सक्नुहुनेछ। र अब अर्को बोनस चाहिँ हिजो अस्ति मणिराज डोमजन, जो चाहिँ पञ्चायत प्रधान हुनुहुन्छ सन्त मेरिज 3 ग्राम पञ्चायतबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका, र उहाँको राजीनामा माग गर्दै HPEU का एक महिलाले निवेदन दिएको थियो बिडिओलाई। र यसपछि चाहिँ मणिराज डुम्जनको एउटा वक्तव्य आएको छ, मतलब उहाँको एउटा प्रतिक्रिया आएको छ र उहाँको प्रतिक्रिया तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ।
नमस्ते है तपाईँको च्यानललाई। जुन मैले पनि हेरेँ हो है त्यो कुरा है, त्यो अब उहाँहरू जानुभएको थियो बिडिओकोमा गएर, बिडिओ साहबकोमा गएर एउटा ज्ञापन चढाएको थियो है। हाम्रो समितिको अध्यक्ष हाम्रो अन्नु म्याडमकोमा पनि जानुभएको थियो उहाँहरू होइन। तर अब म चाहिँ एउटा के भन्नु चाहन्छु भन्दाखेरि है, देशमा त एउटा संविधान छ है, हामी संविधानकै उयसमा हामी बाँच्नुपर्छ होइन। त्यसले गर्दामा अब त्यो जसले पनि एउटा उहाँहरूलाई एउटा जसको नेतृत्वमा पनि गयो उहाँहरू है, त्यो उहाँहरू पनि एउटा उहाँहरू एउटा एजुकेसन भएको मान्छे, पढालेखा भएको मान्छे हो है, उहाँहरूले कानुन बुझेकै छ है। उहाँहरू जानुभयो, राम्रै कुरो हो। उहाँहरूले अब आफ्नो एउटा उयस राख्नु सक्छ होइन, त्यसमा मेरो केही पनि छैन। मैले चाहिँ अब एउटा कुरो के हो भन्दाखेरि म एउटा ट्रेड युनियनको पनि खरसाङ महकुमाको चाहिँ महासचिव, खरसाङ महकुमाको चाहिँ म कोअर्डिनेटर हुनाले गर्दामा चाहिँ मैले एउटा लङ्बी मेरो एउटा गाउँ हो, जन्मथला हो, त्यसले गर्दा म सबैको हितको निम्ति बोलेको होइन। त्यसले गर्दा म उहाँहरू गएर डेपुटेसन दिन्छ के दिन्छ त्यो उहाँहरूको उयस हो होइन, त्यसमा मेरो केही पनि छैन। संवैधानिक चाहिँ कानुन भनेको सबैलाई थाहै छ है, देशको संविधान के छ त्यो सबैले बुझेको छ है। उहाँहरूलाई जानेलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो त्यसमा केही पनि भन्नु छैन। हजुर, मलाई यस्तै मेरोसँग त अब बिडिओ साहबको मेरो राम्रै छ है। उहाँले मलाई कल यस्तो यस्तो आउनुभयो प्रधान साहब भनेर मलाई कल गर्नुभएको थियो। मैले ठिकै छ, अब उहाँ तपाईँको आफ्नो ड्युटी हो, तपाईँले रिसिभ गरिदिनु भयो त्यो ठिकै छ। तर अब एउटा संविधान पनि त छ नि त, संविधानदेखिको बाहिर त कसै पनि जानु सक्दैन है। अब बिडिओ साहबले पनि कसैले भेट्नु, उहाँले भेट्नु जाँदैछ, डेपुटेसन दिँदैछ भने उहाँले एउटा रिसिभ गर्ने उहाँकोमा एउटा जिम्मेवारी हो त्यसमा।
ओके, अब आजको अन्तिम बोनस चाहिँ छाङ्गु लेक हैन, जुन चाहिँ सिक्किमको एकदमै फेमस टुरिस्ट स्पट हो, त्यहाँनिर चाहिँ अहिले स्नोफलहरू भएको हामीले दृश्यहरू देखिरहेका छौँ र यो तपाईहरुले दृश्य हेर्न सक्नुहुनेछ। स्नोफल पनि चलिरहेको छ र टुरिस्टको ताता एकदमै धेरै लागेको हामीले देखिरहेका छौँ। र यो सिजन चाहिँ एकदमै टुरिस्ट आउने सिजन हो, त्यही भएर पनि छाङ्गु लेकमा तपाईहरुले एकदमै धेरै टुरिस्टहरू देखिराख्नु भएको छ र यस्तो स्नोफलको बेलामा पनि टुरिस्टहरू एकदमै रमाएको हामीले देख्न सक्छौँ। र तपाईहरु पनि घुम्न आउन चाहनुहुन्छ भने अहिले एकदमै बेस्ट सिजन हो, आउन सक्नुहुनेछ। र अब भने आजको खबरहरू सकिएको छ र यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो र अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने एक सेयर गरेर अरूसँग पनि यो न्युजहरू पुर्याइदिनुहोस् भन्न चाहन्छु। र आजलाई यति नै। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। भरे बेलुका टप 5 न्युजहरू लिएर म उपस्थित हुनेछु। Thank you so much.